निजामती चाहिँ पटक पटक प्रमोसन हुन पाउने, अरू सबै कर्मचारीहरू प्रमोसन हुन पाउने, शिक्षक चाहिँ किन प्रमोसन हुन नपाउने त? प्रहरीको एउटा हवलदारमा जागिर खाएको मान्छे देशमा रिटायर हुन्छ। शिक्षकमा चाहिँ एउटा तहबाट अर्को तहमा जानै सक्दैन। एउटा तहमा जस्तै प्राविमा छ भने प्रावि तृतीय अनि द्वितीय अनि प्रथम, प्राविबाट निमावि नहुने, निमाविबाट मावि नहुने। अरूमा पनि त्यस्तो हुँदैन। हल्दार प्रथम हल्दार सेकेन्ड भन्ने त हुँदैन। निजामतीमा पनि यो खरदार प्रथम हो, यो खरदार द्वितीय हो भन्ने त हुँदैन। खरदारबाट अधिकृत हुन सक्छ, नासु अधिकृत हुँदै हुँदै जान्छ, उपसचिवसम्म पुग्छ मान्छेहरू। प्राइभेट बोर्डिङहरूलाई चाहिँ भट्टाभट हामीले पर्मिसन दिँदै जाने, दुईवटा बोर्डिङको ठाउँमा 4वटा 6वटा 8वटा जति माग्न आए पनि दिएको दिए गर्ने। अनि सरकारीहरूलाई चाहिँ बिस्तारै बिस्तारै क्लोज गर्दै जाने। भोलि अब तपाईँ हामी जतिको भनौँ न सरकारी जागिर हामीले खाएका छौँ, शिक्षक छौँ, हामीले पनि हाम्रा छोराछोरीलाई प्राइभेटमा पढाउनु त गाह्रो छ, सजिलो छैन। पहिला बोर्डिङमा राम्रो थियो, सरकारीमा आएपछि खत्तम भयो भन्ने हुन्छन्। अभिभावकले चाहिँ कस्ता हुन्छन् भन्दाखेरि अभिभावकले बोर्डिङमा पढाएको नपढाएको हेर्दै हेर्दैन, पैसा तिर्नु पायो भने खुसी, ए बढी बढी पैसा माग्यो भने दङ्ग परेर पैसा तिर्न जाने।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। सार्वजनिक शिक्षाका विषयमा रहेका विभिन्न समस्याहरू, विद्यालय सञ्चालनमा रहेका विभिन्न अवरोधहरू अनि त्यसलाई कसरी सहज तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने दृष्टान्तहरू अनि केही सफल नमुना अभ्यासहरू लगायतका विषयमा हामीले यो शैक्षिक बहसमा कुरा गर्दै आइरहेका छौँ। आज पनि हामीले एकजना प्रधानाध्यापकलाई स्टुडियोमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ अनुप श्रेष्ठ, जो चाहिँ काठमाडौँको शङ्करापुर नगरपालिका वडा नम्बर 6 मा रहेको भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। अनुप सर, यहाँलाई स्वागत छ हिमाल प्रेसमा।
सर नमस्कार सर, सरलाई धन्यवाद छ सर, मलाई र मेरो विद्यालयको तर्फबाट यहाँ तपाईँकोमा आएर बोल्ने मौका दिनुभएकोमा।
हामीले चाहिँ अब पहिला चाहिँ यो विद्यालयको नतिजाकैबाट अलिकति चर्चा गरौँ, किनभने सबभन्दा ठोकिने त नतिजाकै कुरा भयो। यो के छ, विगत 5 वर्षमा चाहिँ यो एसी भन्छ नि स्कुलको त सबभन्दा प्रभावकारी देखिने होइन, कस्तो छ नतिजा, कस्तो देखिएको छ, अनि ओभरअल अब कमजोरी त पक्कै छ होइन, त्यो कमजोरी चाहिँ निजीसँग तुलना गर्दा चाहिँ हामी कहाँनिर चुकेछौँ जस्तो लाग्छ?
सरलाई क्वेसनको लागि धन्यवाद सर। म चाहिँ शङ्खरापुर नगरपालिका 6 स्थित भगवती माविको प्रहरको रूप भूमिकामा चाहिँ 2071 सालदेखि छु र 71 सालदेखि नै नतिजाको कुरा गर्नुपर्दाखेरि 8 कक्षाको परीक्षा र 10 कक्षाको परीक्षामा हामी सामुदायिक तर्फको कुरा गर्दा शङ्खरापुर नगरपालिकामा हामी दोस्रो अहिलेसम्म भएका छैनौँ सर। 81सम्मको नतिजा भयो, त्यसमा हामी दोस्रो भएको छैन। विगत 5 वर्षको एसईको नतिजाकै कुरा गर्दाखेरि पनि हामी काठमाडौँ जिल्लाको टप 10 भित्र परिरहेका छौँ सर। कहिले दसौँमा पनि परेका छौँ, कहिले दसौँभन्दा माथि पनि परिरहेका छौँ। योभन्दा पहिलो वर्षको 81 सालको नतिजामा 4 जिपिए सहित हाम्रो शङ्खरापुर नगरपालिकामा पहिलोपटक 4 जिपिए ल्याउने हामी विद्यालय भएका छौँ सर। एसईको नतिजाको कुरा गर्दाखेरि हामीले हाम्रो नगरपालिकाभित्रका संस्थागत विद्यालयलाई पनि हामीले जितेको अवस्था छ सर।
भनेपछि संस्थागत विद्यालयको तुलना गर्नु परेन भगवती माविलाई, यो चाहिँ आफैमा संस्थागत भन्दै राम्रो छ भन्ने बुझ्नु पर्यो हामीले।
हामीले अहिलेसम्मको नतिजाको आधारमा भन्नुपर्दाखेरि संस्थागत विद्यालयलाई हामीले पछाडि छोडेका छौँ सर।
त्यसको कारण चाहिँ के हो, कुन रहस्य होला यो चाहिँ अलिकति सफलता नमुना अथवा तपाईँहरूको के छ अभ्यास?
अब हाम्रो विद्यालयमा चाहिँ के छ त भन्दाखेरि अलिकति टिमवर्क छ हामी कहाँ। मैले प्रहरको नेतृत्व लिएपछि हाम्रो विद्यालयमा काम गर्ने शिक्षक साथीहरूले पनि एकदमै सकारात्मक रूपमा हामीलाई सहयोग गर्नुभएको छ। हामीले यो अन्त नगरेका अभ्यासहरू र अरूबाट सिकेका अभ्यासहरू हामीले नगरपालिकामा अरूले नगरेका अथवा अरू नगरपालिका काठमाडौँका अथवा काठमाडौँ बाहिरका विद्यालयहरूका पनि राम्रा अभ्यासहरू हामीले गर्दै आइरहेका छौँ। त्यो कारणले गर्दा नै लाग्छ कि हामीले चाहिँ अहिलेसम्म राम्रो नतिजा ल्याउन सकिरहेको अवस्था छ सर।
यो विद्यालय सञ्चालन खर्च, त्यहाँ खर्च त पक्कै जोडिएको हुन्छ, सरकारले दिने पैसा अथवा तपाईँहरूको तलबको एउटा कुरा भयो, अर्को पाटो चाहिँ विद्यालयलाई अलि राम्रो बनाउनलाई त आर्थिक कुरा आइहाल्छ। त्यो आर्थिक कुराले नै तपाईँको त्यो रिजल्ट नतिजा राम्रो हुने नराम्रो हुने भन्ने निर्धारण गर्छ पक्कै पनि। त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यो किन भन्दाखेरि सर, अब मेरो स्कुल सर कहिलेकाहीँ अब तपाईँ साखु आउनुभयो भने हेर्नुहोला, भूकम्पपछि युएसएडले बनाइदिएको छ। युएसएडले बनाइदिइसकेपछि चाहिँ अब अपरेटिङ कस्ट सबैभन्दा महत्त्वपूर्ण कुरा छ सर त्यहाँ। अब शिक्षाले यो सरकारले शिक्षा ऐनमा नियमावलीमा शिक्षा निःशुल्क भनेर भनेको छ। अब निःशुल्क भनेको छ र सरकारले तलब बाहेकका कुराहरू दिने एकदमै न्यूनतम पैसा दिन्छ। अहिले हामीले कुरा गर्नुपर्दा मेरो स्कुलमा भगवती माविमा 25,000 रुपियाँ महिनाको बिजुली शुल्क जान्छ सर। अनि गार्डहरू राख्नु परेको छ, किन भन्दाखेरि इन्फ्रास्ट्रक्चर ठुलो छ, फेन्सिङ मात्र छ, कम्पाउन्डिङहरू त्यस्तो राम्रो छैन, सामानहरू धेरै छन्, प्रत्येक क्लासमा स्मार्ट बोर्ड छ, कम्प्युटर ल्याब छ, त्यसको लागि गार्डहरू चाहिन्छ, ढोका खोल्ने बन्द गर्ने दुईजना गार्ड चाहिन्छ। गार्डहरूले महिनाको 28,000 एकजनाले खान्छन्, दुईजनाको 56,000 त्यही गइसक्यो सर। त्यो बाहेकका अरू कुराहरू पनि त्यहाँ छन्। त्यसैले अब त्यो सबैको लागि चाहिँ अब डाइरेक्ट रूपमा शुल्क उठाउन नमिल्ने भन्ने नै भनेको छ। तर अब डाइरेक्ट रूपमा शुल्क नउठाइकन कसै न कसैले त पैसा त्यहाँ दिनै पर्ने हुन्छ। कसले पैसा दिने त भन्दाखेरि चाहिँ अभिभावकहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर हामीले चाहिँ सहयोग भनेर शुल्क भनेर लिएका छैनौँ, किन कानुनले शुल्कलाई रोकेको छ, हामीले सहयोग लिएका छौँ। अब नियमहरू आइरहेका छन्। अब नियमहरू बनाउने मानिसहरूले चाहिँ कसरी बनाउनु पर्यो भन्दाखेरि यो अब पैसा उठाउन नपाउने भन्दाखेरि हाम्रो अभिभावकले चाहिँ पैसा तिर्नै नसक्ने हो कि होइन त, त्यो पनि त बुझ्नु पर्यो। नियम त लागू भएको छ, महिनामा 50 रुपियाँ 100 रुपियाँ पनि सहयोग दिन नसक्ने अभिभावक त नेपालमा छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सरकारले दिवा खाजा प्रोग्राम ल्याएको छ सर। दिवा खाजा प्रोग्राममा 5 कक्षासम्म भनौँ हाम्रो नगरपालिकामा पोहोर 6 सम्म थियो, अहिले 5 सम्म छ। खाजा नल्याऊ भनेर हामी पटक पटक रिक्वेस्ट गरेर आउँछौँ, हामी खाजा आफै खुवाउँछौँ भन्दा भन्दै पनि बच्चाहरूले 50 रुपियाँ 100 रुपियाँ बोकेर आइरहेका हुन्छन्, एक दिनमा ल्याइरहेका हुन्छन्।
एक दिनमा
हामीले खाजा खुवाउँछौँ, खाजा नखाइकन भाग्न खोज्छन्, खाजा खाए पनि त्यहाँ एक्स्ट्रा पैसा स्कुलको गेटदेखि नै किनेर खान सुरु गर्छन्। त्यसैले चाहिँ स्कुलमा खर्च छ, खर्च बिना चाहिँ हामीले स्कुल अगाडि बढाउनै सक्दैनौँ। केही राम्रो गर्ने हो भने अहिले यहाँ काठमाडौँको एकदमै नाम चलेको विद्यालयमा अस्ति बैठक भएको थियो, हामी पनि गएका थियौँ। त्यहाँ चाहिँ कस्तो रहेछ भने टोयलेट त हस्पिटलमा जस्तो मिनट मिनटमा सफा गर्ने मान्छे रहेछ हेर्नुहोस्। त्यसैले बिना शुल्क कि त चाहिए जति पैसा सरकारले दिन सक्नु पर्यो, नत्र चाहिँ कहीँ न कहीँबाट विद्यालय राम्रोसँग चलाउनको लागि चाहिँ पैसाको आवश्यकता हुन्छ। त्यो आवश्यकता चाहिँ हामीले अभिभावकबाट लिनुपर्ने हुन्छ या त सरकारले दिनुपर्ने भयो।
अभिभावकबाट लिन्छ।
जसरी पनि स्कुल चाहिँ राम्रोसँग चलाउने भन्ने हाम्रो उद्देश्य हो सर।
अनि यो विद्यालय सञ्चालनको लागि प्रको मात्रै जोडबल त भएन, अहिले टिमवर्कको कुरा गर्नुभयो। व्यवस्थापन समितिहरू चाहिँ कतिको सक्रिय र उत्तरदायी देखिँदो रहेछन्?
व्यवस्थापन समिति अहिलेसम्म चाहिँ म भएदेखि चाहिँ यो चौथो कार्यकाल व्यवस्थापन समिति गठन भएको छ। योभन्दा 3 पटकसम्म एकैजना व्यक्ति व्यवस्थापन समितिको अध्यक्ष भएर सदस्यहरू चाहिँ परिवर्तन भइराख्नुहुन्थ्यो र अहिलेसम्मको यो 10 वर्ष नागिसकेको छ म भएको। अहिलेसम्म चाहिँ अहिले पनि व्यवस्थापन समितिको अध्यक्ष नयाँ व्यक्ति हुनुभएको छ। व्यवस्थापन समिति चाहिँ मेरो विद्यालयको कुरा गर्दाखेरि चाहिँ एकदमै सपोर्टिभ नै हुनुहुन्छ। हामीले भनेको कुरा टिचर टिमले हामी सल्लाह गर्छौँ, टिचरहरूको बैठकले प्रत्येक महिना हामी बैठक बसेर एउटा केही कुरा निर्णय गर्छौँ, केही कुरा हामी गर्न खोज्दाखेरि व्यवस्थापन समितिले चाहिँ कहिले पनि किन गर्नु पर्यो भन्ने कुरै छैन। स्कुल राम्रो हुन्छ भने तपाईँहरूले जे गर्दा पनि हामी सपोर्ट गर्छौँ। हामीले कहाँ गएर बोल्नुपर्ने हो, बोल्ने कुरामा हामी बोलिदिन्छौँ, कहीँ गएर पैसा ल्याउनु पर्ने कुराहरू छ भने प्रयास हामी गरिदिन्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ अहिलेसम्म।
राजनीतिक हस्तक्षेप हुन्छ भन्छन् नि सामुदायिक विद्यालयमा, के त्यस्तो राजनीतिक दलहरू अथवा कुनै वडा अथवा पालिका स्तरबाट कुनै पोलिटिकल त्यस्तो केही हुन्छ?
अहिलेसम्म शङ्खरापुर नगरपालिकाको कुरा गर्दाखेरि यो मैले सरलाई अघि पनि भने 10 वर्ष भइसकेको छ म हेडसर भएको। पहिलो पटकमा व्यवस्थापन समिति गठन गर्दाखेरि चाहिँ त्यहाँ दलहरूको बिचमा अलिकति मनमुटाव जस्तो भएर चुनावै गरेको, पहिलो पटक चुनावै गरेर जसले जित्नुभयो त्यसपछि चाहिँ हामीले राजनीति गरेनौँ। अहिलेसम्म हामीले टिचर हाल्ने बेलामा यो पार्टी ऊ पार्टी भन्ने कुरै गरेनौँ सर। मेरो त सिद्धान्त हाम्रो व्यवस्थापन समितिलाई पनि मैले भनेको छु, टिचर भनेको या त गर्ने हुन्छ या त नगर्ने हुन्छन्, या त पढाउने हुन्छन् या त नपढाउने हुन्छन्। त्यसैले पढाउने टिचर हामी राख्ने हो। म स्वयं पनि शिक्षक सङ्घको शङ्खरापुर नगरपालिकाको अहिले दोस्रो कार्यकालको सभापति हुँ, तैपनि मैले चाहिँ राजनीति कहिले गरिनँ। योभन्दा पहिले पनि हाम्रो एमालेको सुवर्ण श्रेष्ठ मेयर हुँदाखेरि पनि उहाँले त्यस्तो कहिल्यै पनि देखाउनु भएन। अहिले हाम्रो रमेश नापितजी हुनुहुन्छ, उहाँ चाहिँ प्रभावबाट उहाँ पनि एकदमै चिनजानकै मान्छे हुनुहुन्छ। उहाँलाई चाहिँ यो यहाँ यो भगवती माविको चाहिँ यस्तो हो यस्तो हो भन्ने उहाँले कहिले सोच्नु पनि भएको छैन। हामीले टिचर राख्दाखेरि पनि त्यो कहिले पनि विचारै गरेनौँ। यो पार्टी ऊ पार्टी भन्ने कुरा पनि भएनौँ। स्कुलभित्र हामी त्यो राजनीतिको कुरा गर्दा पनि गर्दैनौँ सर। र हामी सबै मान्छेको आस्था आफ्नो होला, तर हामी त्यो कोही पनि टिचरले त्यसो लागेको अहिलेसम्म मलाई पनि थाहा छैन, म स्वयं पनि लागेको छैन र कसैले अहिलेसम्म खिचातानी पनि गरेको चाहिँ मलाई याद छैन सर।
अब शिक्षा नीति चाहिँ भनिन्छ कागजमा राम्रो अनि कहाँ कहाँ कमजोरी छन् कार्यान्वयनमा चाहिँ भन्ने आलोचना हुन्छ, बेला बेलामा प्रहरबाट पनि सुनिन्छ। यो चाहिँ कस्तो नीति ठिक नभयो कि कार्यान्वयनमा अलिकति होला के जस्तो लाग्छ?
अब यो शिक्षा नीतिकै कुरा गर्दा अब हामी अब यो नीतिको कुरा गर्न हामीले मिल्ने कि नमिल्ने भन्ने जस्तो कुरा हाम्रो त्यसले।
यस्तो नि त तपाईँको अन्तिममा गर्ने त कक्षा कोठामा हो, कक्षा कोठामा लागू गर्ने त शिक्षकले हो, शिक्षकको प्रतिनिधित्व कसले गर्छ भन्दा अगुवाई प्रहरले गर्छ, मिलिहाल्ने कुरा होइन।
हजुर, अब शिक्षा नीतिहरूको कुरा यो शिक्षा ऐनहरू आएको छ। अलिकति के छ भन्दाखेरि शिक्षकहरूलाई चाहिँ सधैँ नै यो अस्ति आन्दोलन पनि त्यत्रो आन्दोलन पनि भयो, शिक्षकहरूलाई चाहिँ सधैँ नै अलि हेपेकै हामीले महसुस गरिरहेका छौँ। हरेक कुरामा सानो सानो कुरादेखि नै शिक्षकहरूलाई चाहिँ अलिकति यो पक्षपातपूर्ण व्यवहार, शिक्षकहरू 20औँ वर्षदेखि एक तह पनि प्रमोसन नहुने, स्थानीय निकायमा गइसकेपछि निजामती कर्मचारीहरूको चाहिँ स्वत बढुवा, हामीले अनुहार भर्खरै देखेको भर्खरै आउने साथीहरू कर्मचारी साथीहरू 5 वर्षपछि एक तह बढुवा हुन्छन्। हाम्रा शिक्षक साथीहरू चाहिँ 20औँ वर्षसम्म पनि बढुवा नभइकन यो बढुवाको फर्म भराउने एउटा यो नाटक जस्तो मात्र, त्यसमा पनि अब यो एक किसिमको चलखेल हुने यस्ता कुराहरू भइ नै रहेछन्। अब शिक्षा नीति राम्रो भएको भए त अवश्य पनि शिक्षकहरूको बारेमा बोल्नु पर्थ्यो होला नि त। एउटै देशमा काम गर्ने कर्मचारीहरू चाहिँ 5-5 वर्षमा प्रमोसन हुने, प्रहरीको एउटा हवलदारमा जागिर खाएको मान्छे देशमा रिटायर हुन्छ। शिक्षकमा चाहिँ एउटा तहबाट अर्को तहमा जानै सक्दैन। एउटा तहमा जस्तै प्राविमा छ भने प्रावि तृतीय अनि द्वितीय अनि प्रथम, प्राविबाट निमावि नहुने, निमाविबाट मावि नहुने, अरूमा पनि त्यस्तो हुँदैन। हल्दार प्रथम हल्दार सेकेन्ड भन्ने त हुँदैन। निजामतीमा पनि यो खरदार प्रथम हो, यो खरदार द्वितीय हो भन्ने त हुँदैन। खरदारबाट अधिकृत हुनसक्छ, नासु अधिकृत हुँदै हुँदै जान्छ, उपसचिवसम्म पुग्छ मान्छेहरू। हामीसँगै हामी एउटै बेन्चमा बसेर पढेका साथीहरू, मैले शिक्षक रोजेँ, साथीले निजामती रोज्नुभयो, उहाँ अहिले सचिव, नेपाल सरकारको सचिव भएर नेपालको एक नम्बरमा पुग्न सक्नु भएको छ। हामी चाहिँ जुन तहबाट हामीले नियुक्ति ल्याएको छ त्यही छ होइन, त्योभन्दा माथि जानै सकेका छैन। अब देशमा अब ठुला मान्छे आएका छन्, नीतिहरू बनेका छन्, नीतिहरू बनेर नीति सही बन्यो कि गलत बन्यो यो यति हेरे पुग्छ नि त। शिक्षा मन्त्रीहरू आउनुहुन्छ, शिक्षा मन्त्री अब एउटा मैले महसुस गरेको कुरा के छ, पहिला राजाको शासनमा चाहिँ राजा गाउँ गाउँमा डुल्ने बेलामा चाहिँ दुःख भयो महाराज भनेपछि तैँले दुध र भात पनि खान पाइनस् भनेर सोध्नुहुन्थ्यो अरे। गरिबको लागि त दुध भात खान पाए त पुगिहाल्यो नि। त्यसैले यो अहिले शिक्षा मन्त्री बन्ने मान्छेहरू पनि जो चाहिँ विदेशमा पढेर आएको, लन्डनमा पढेर आएको, बुढानीलकण्ठ पढेको मान्छेले नर्मल सामुदायिक विद्यालय कसरी चल्छ भन्ने कुरा थाहै हुँदैन नि। बुढानीलकण्ठ त भित्र एकदमै क्लोजमा पढ्छ, त्यहाँ उनीहरूको सबै सुविधा छ, वर्षमा 50 करोड बजेट हालिदिएको हुन्छ। हाम्रो जस्तो विद्यालयमा त तलब बाहेक अरू के भन्छ यो लेखा परीक्षणको 20,000 पैसा आउँछ, लेखा परीक्षणको हामीले 60,000 तिर्नुपर्ने हुन्छ। यो सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि के छ त भन्दाखेरि नीति चाहिँ राम्रो भन्ने त देख्नु पऱ्यो नि, नीति राम्रो भयो त देखिन्छ नि सर। त्यसैले शिक्षा नीति नै खराब पनि छ यो। र नीति बनाउने चाहिँ कसले बनाउने भन्दाखेरि यो कुरा उठिरहेको पनि छ। नीति चाहिँ शिक्षकले नै बनाउनुपर्छ, निजामतीले बनाउँदैन, निजामतीले बनाएर हुँदैन सर। निजामतीको परीक्षा दिएपछि चाहिँ इमान्दार हुने हो र सर? या यो कुरा छ। शिक्षकले गरेपछि यो शिक्षकले कहाँ गर्छ, शिक्षकले गर्न सक्दैन। निजामतीको परीक्षा हो कि इमान्दारिताको परीक्षा हो, त्यो हुनु पर्यो सर।
त्यो हुनु पर्यो।
त्यसैले नियम चाहिँ यो शिक्षक र निजामती भनेर दुईवटा हुनै भएन सर। निजामती जस्तो हो शिक्षकको पनि त्यही सेम त्यही नियम अन्तर्गत शिक्षकलाई पनि चलाउनु पर्यो, नत्र यो डिस्क्रिमिनेसन त कहिले पनि नहट्ने भयो नि। अहिले यसपालिकै कुरा गरौँ न सर, शिक्षा नीति सही भइदिए भए मेरो स्कुलमा 48 सालदेखि काम गर्ने शिक्षकहरू अहिलेसम्म प्रमोसन नभइसकेपछि यसपालि प्रमोसनको फर्मै नभर्ने भनेर भन्नु भएन। शिक्षा नीति ठिक हुन्छ त? शिक्षा नीतिले जबकि शिक्षकको बारेमा बोल्दैन, भने त्यो शिक्षा नीति कसरी ठिक हुन्छ सर? त्यसैले त मलाई त शिक्षा नीति नै ठिक लाग्दैन सर।
यो सङ्घीयता लागू भयो, जस्तै अब 71मा यहाँ प्रभाव हुनुभयो, अघिल्लो संहिताभन्दा अगाडि पनि प्रभाव हुनुभयो, संहितापछि पनि के फरक हुँदो रहेछ? अलिकति केही चेन्जको त्यस्तो
सङ्घीयताले चाहिँ फरक भएको महसुस चाहिँ हामीलाई गराएको छ सर। सङ्घीयतामा एउटा कुरा के भन्दाखेरि मेयर हाम्रै छिमेकी, हाम्रै दाजुभाइ, वडा अध्यक्ष हामीले नै चिनेको, त्यसैले गर्दाखेरि सिधै गएर कुरा गर्नु पाउने पनि एउटा अवसर पनि छ सर। मेयरले पनि हामीलाई चिनेको, ए स्कुल त यो राम्रोसँग चलाएको रहेछ, फलाना शिक्षकले स्कुल राम्रोसँग चलाउँदो रहेछ भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ। र बजेटिङको कुरा गर्दा 3 तहको बजेट आउँदो रहेछ। अब शङ्खरापुर नगरपालिका चाहिँ अलि एउटा सानो नगरपालिका, बजेट कम होला, तर हामीलाई प्रदेशबाट पनि बजेट पार्न सजिलो भएको छ सर। योभन्दा पहिले बजेट पार्नको लागि चाहिँ चिनजानको भरमा मात्र हुन्थ्यो होला सायद, केन्द्रीय तहमा जसको पहुँच छ उसले मात्र पाउने होला।
पहुँच भयो।
तर अहिले चाहिँ के छ भन्दाखेरि बजेटिङ चाहिँ भएको, जस्तै अहिले हाम्रो सबै क्लासमा स्मार्ट बोर्ड लगभग लगभग भइसकेको छ। यो चाहिँ के छ भन्दाखेरि यो सङ्घीयताको कारणले गर्दाखेरि सानातिना बजेटहरूको हामीले लोकल लेभलबाटै नगरपालिकाबाट पनि आउँछ सर। त्यसैले चाहिँ यो अलिकति सहज भएको जस्तो मलाई लागिरहेको छ सर। मलाई
कार्य सम्पादन मूल्याङ्कनमा प्रभावको पनि केही भूमिका हुन्छ होइन? यसलाई चाहिँ जस्तै कुनै कुनै शिक्षकहरू त कमजोर पनि हुन्छन् नि होइन, नतिजा कमजोर लिएर आएको, अनि उसको पर्फर्मेन्स प्रस्तुति पनि कम हुन्छ। त्यसमा चाहिँ प्रभावको हैसियतले कतिको निरीक्षण गरेर अनुगमन गरेर उनीहरूलाई अलिकति उत्प्रेरित बनाउने के छ?
अब मैले यो नेतृत्व लिएपछि चाहिँ मैले जतिजनाको मैले भर्न पाउँछु, मैले भर्दाखेरि चाहिँ त्यो नम्बर दिने कुरामा चाहिँ मैले कन्जुसाइ गरेको छैन। उहाँहरूलाई बरु भन्नुपर्ने कुरा चाहिँ एक वर्षमा भन्ने हो नि त, एक वर्ष भन्ने हो भने कार्य सम्पादन भन्ने बेलामा यसले नराम्रो गर्यो भनेर गर्ने होइन नि।
एक वर्ष भन्ने हो, भएन,
तै त शिक्षाको नीति यस्तो छ, 20 वर्ष अगाडिदेखि प्रमोसन मान्छे कसैको हुँदैन, मेरो कारणले गर्दा कसैको प्रमोसन किन रोकियोस् भन्ने कुरा हो। त त्यति हुँदा हुँदै पनि यो प्रमोसन यो शिक्षा कार्यालयले के गरिरहेछ भन्ने कुरा, यो कहिले फर्म हराउने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, यो सबै चाहिँ पारदर्शी रूपमा अनलाइनै गर्दै हुन्थ्यो नि त। सधैँ पैसा तिराउने अनि लाइन लगाउने, पहिलाको हुकुमी शासन जस्तै। कि आजकलको अनलाइनको जमानामा डकुमेन्ट सबै अनलाइनै गर्दै भइहाल्यो, अनलाइनै भर्दा अनलाइनै पोइन्ट, तपाईँको फर्म सबमिट भयो, सफलतापूर्वक सबमिट भयो, तपाईँको यति स्कोर आयो भनेर त्यहीँ देखाइदियो भने त धाँधली गर्ने कुरै पनि भएन।
एउटा
यो मिलेन रे, कहिले सिग्नेचर मिलेन, कहिले धर्सो ताने मिलेन, कहिले फर्म हरायो। जसरी पनि के छ भन्दाखेरि शिक्षकलाई ह्यारास गर्ने, शिक्षकलाई सारा जिन्दगीसम्म प्रमोसन नगरिकन शिक्षक यो पेसाइ छोड्न लाउने, स्कुलहरू कम गर्दै लाने, स्कुलहरूलाई मर्ज गराउने, अनि सामुदायिक विद्यालय नभएपछि अनि बोर्डिङहरू खोलेर कमिसन खाने, यस्ता कुराहरू यहाँ होला जस्तो लाग्छ मलाई। नत्र चाहिँ त्यस्तो हेरास गर्नुपर्ने कुरा केही पनि छैन नि त। निजामती चाहिँ पटक पटक प्रमोसन हुन पाउने, अरू सबै कर्मचारीहरू प्रमोसन हुन पाउने, शिक्षक चाहिँ किन प्रमोसन हुन नपाउने त?
कहिलेकाहीँ स्कुलमा निजी स्तरमा पनि शिक्षक राख्नुपर्छ, त्यहाँमाथि कर्मचारीको कुरा छ, अनि बाल सिकाइ भनेको छ, त्यहाँ फेरि सरकारले अथवा दरबन्दीमा आउँदैन बजेट, यस्तोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हामी कहाँ चाहिँ अब विद्यार्थी नगरपालिकामा सबैभन्दा बढी विद्यार्थी भगवती माविमै छ र पोहोरको वर्षदेखि चाहिँ एउटा कार्यविधि शङ्खरापुर नगरपालिकाले ल्याएको छ, मेगा स्कुल बनाउने भनेर। र मेगा स्कुल बनाउने भनेको चाहिँ 1000भन्दा प्लस विद्यार्थीहरू बढाउनुपर्छ भनेर नगरपालिकाले हामीलाई 3 वर्षको लागि सहयोग पनि दिएको छ। र इसिडीमा चाहिँ बाल कक्षामा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा विद्यार्थी धेरै भएको कारणले गर्दा 3जना इसिडी शिक्षक चाहिँ हामीलाई दिएको छ। अरू शिक्षकहरू चाहिँ अब कमै छ हामी कहाँ, किन भन्दाखेरि यो सर्व कार्यविधि जुन आयो नि, सर्व कार्यविधि आयो, सर्व कार्यविधिको कारणले गर्दा हामीले शिक्षक ल्याउन सकेनौँ। कार्यविधि ठ्याक्क ल्याउने भनेर हामीले कुरा गरिरहेको छौँ, त्यही बेलामा कार्यविधि लागू भयो र कार्यविधि कस्तो आयो भन्दाखेरि सबैभन्दा वरिष्ठ शिक्षक मात्र भित्र आउन पाउने। अब वरिष्ठ शिक्षक कस्तो भन्दाखेरि पढाउन नसक्ने भइसकेका हुन्छन्। एउटा यो त टिचिङ भनेको त अब सरलाई पनि थाहा होला, टिचिङ भनेको एभ्री डे पर्फर्मेन्स हो। आज पढाएँ भोलि पढाएन भने हुँदैन नि, आज पनि पढाउनुपर्छ भोलि पनि पढाउनुपर्छ। अब 58 वर्षको टिचर सरुवा गरेर आउँछ। यो कार्यविधिले चाहिँ योभन्दा पहिलेको शिक्षा मन्त्रीले जुन कार्यविधि ल्याउनु भयो त्यसमा त 50 र 51 वर्ष छ भने 51 वर्षको मात्र आउनु पाउँछ, 50को आउनु पाउँदैन। 59को वर्ष छ भने 59 वर्षको आउँछ। त्यसैले त्यो कार्यविधि अनुसार सरुवा नै गर्न सकिएन। त्यो कारणले गर्दाखेरि चाहिँ सरुवा गरौँ पढाउन नसक्ने टिचर आउँछ, सरुवा नगरौँ हामी कहाँ खाली भइरहेछ। त्यो कारणले गर्दाखेरि हामीले निजी स्रोतमा पनि शिक्षकहरू हालेका छौँ। नगरपालिकाले जति अनुदान दियो, अनुदान दिएको बाहेक, किन अनुदानले मात्र पुग्दैन, प्रत्येक क्लासमा सेक्सन राखेर पढाइरहेका छौँ सर हामीले। अब त्यसको लागि शिक्षक चाहिन्छ, शिक्षकलाई फेरि एकदमै लोड बढी हुने गरी सासै फेर्न नसक्ने गरी पढाउन लाउनु पनि मिलेन, उहाँहरूलाई लिजर पिरियडहरू चाहिन्छ। त्यसको लागि चाहिँ हामीले एक दुईजना टिचरहरू एक्स्ट्रा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले निजी स्रोतमा राखेका छौँ सर। र निजी स्रोतको अब त्यो पैसा कहाँबाट आउँछ भन्ने कुरा मैले अघि नै सरलाई भनिसकेको छु, त्यसरी राखेका छौँ।
अब अर्को यो बालमैत्री भनेर भन्छन् नि, बालमैत्री सिकाइ, सिकाइ केन्द्रित शिक्षण विधि। हुन त तपाईँले अघि पनि भन्नुभयो टिमवर्क छ, हाम्रो आफ्नै सफलताको चाहिँ अरूको अभ्यास हेर्छौँ, यो कुरा पक्कै जोडिएको होला होइन? कस्तो छ त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनु।
अब अहिलेको कुरा गर्नुपर्दा त यो बालमैत्री चाहिँ दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेछ सर। हिजो म 52 सालदेखि यो शिक्षण पेसामा पनि आबद्ध हो सर। त्यो बेलामा चाहिँ बच्चाहरूलाई अलिकति तर्साउने, अलिकति गाली गर्ने, एक दुई ठप्पर पिट्ने चलन पनि थियो सर त्यो बेलामा। तर अब चाहिँ त्यो लगभग लगभग सकियो नै भने पनि हुन्छ। कहिलेकाहीँ त्यो झुकेर गाली गरे मात्र हो, झुकेर पिटे मात्र हो, नत्र पिट्ने भन्ने कुरा टोटली छैन। अहिले बाल मैत्री नै छ सर, बाल मैत्री गर्नुपर्ने बाध्यता पनि छ र हामीले टेक्निक पनि त सिक्दै गइरहेका छौँ नि त। बाल मैत्री गर्नै नसकिने त होइन रहेछ नि त। हिजो चाहिँ हामीले जबसम्म बच्चालाई लट्ठी लिएर जाँदैनौँ तबसम्म बच्चाले मान्दैन भन्ने मान्यता थियो। अहिले चाहिँ यो कम हुँदै गइरहेको छ। तैपनि अब नेपाली समाज हो, बच्चालाई शारीरिक मानसिक यातना दिनु हुँदैन भन्ने कुरा छ। यो एउटा ट्रेनिङमा पनि के भनेको थियो भन्दाखेरि बच्चालाई चित्त दुख्ने गरी गाली गर्नु हुँदैन भनेपछि चित्त नदुख्ने गरी कसरी गाली गर्ने हो भनेको गाली नै गर्नु भएन। बालमैत्री चाहिँ छ सर, छ, बढ्दै गइरहेछ, तर बालमैत्री चाहिँ 100% नै चाहिँ गर्न सकेको अवस्था छैन। कुनै बेलामा टिचरहरूले कहिलेकाहीँ रिस उठ्ने होला, अलिकति यसो चिमट दिने, अलिकति थाप्प हानिदिने, तर्साउनु पनि भएन नि, ठुलो स्वरले बोल्नु भएन नि खास भन्नुपर्दा र सर। तर बोल्ने चाहिँ छ, तर कम हुँदै गइरहेछ। अब 1-2 वर्षमा चाहिँ यो कम्प्लिट नै होला सर, यो बालमैत्री नै हुन्छ सर टोटलै।
स्कुलमा पक्कै पनि करार राहत शिक्षक हुनुहोला होइन, अनि कर्मचारी, बाल शिक्षक, यो चारवटा चाहिँ शिक्षकको यो के भन्ने, यो तह भन्ने के भन्ने प्रकार जहिले पनि यो जागिर कतिखेर जान्छ, जागिरको भविष्य छैन नि त। यस्तो मानसिकता भएका टिचरहरूले पढाउँदाखेरि को त्यो गुणस्तरमा कतिको के असर गर्छ जस्तो लाग्छ के छ?
सरले भन्नुभयो जस्तै त्यो मेन्टालिटी भयो भने त असर पर्छ नै। अब हुन चाहिँ यो राज्यले गरेको कुरा करार चाहिँ अहिले कम हुँदै गइरहेछ, तैपनि करारहरू पनि थपिरहेको अवस्था पनि छ कुनै कुनै ठाउँमा, मेरोमा त छैन। जस्तै कर्मचारीहरूको पनि त्यही कुरा छ, तलब एकदमै कम, अनि काम सबै गर्नुपर्ने, प्लस टूसम्म चलेकोमा प्लस टूको पनि हेर्नुपर्ने, 10 कक्षासम्म पनि हेर्नुपर्ने, सम्पूर्ण कुराहरू हेर्नुपर्ने छ। राहतहरूको पनि घरिघरि एउटा न्युज आउँछ, घरिघरि अर्को न्युज आउँछ, घरिघरि चाहिँ अब राहतलाई दरबन्दीमा लाने भयो भन्छ, अब जाँच दिएपछि त हाम्रो जागिर जाने भयो भन्ने कुरा हुन्छ। 10 वर्षसम्म पढाइरहेछ, 12 वर्षसम्म पढाइरहेछ, असक्षम भए पढाउन नसक्ने भए त राज्यले 12 वर्षसम्म राहत राखेर 20 वर्षसम्म अस्थायी राखेर के हेरेर बस्यो त? त्यो त गलतै कुरा हो। अब मैले भन्दाखेरि अब यहाँ कमेन्टमा फेरि मलाई पनि गाली आउन सक्छ। मेरो कुरा चाहिँ के छ भन्दाखेरि 1 वर्ष 2 वर्ष राहत भइसकेपछि स्वतः थाहै हुनुपर्छ। शिक्षकमा यो एउटा समस्या कहाँबाट आइरहेछ भन्दाखेरि अहिले बिएड पढ्दै गरेका विद्यार्थीहरूले चाहिँ उफ्री उफ्री स्वतः स्थायी गर्नु हुँदैन, त नमरेसम्म मेरो पाला आउँदैन भने जस्तो गर्छन्। राहत अहिले जति छ 10 वर्ष पढाइसकेपछि त उसले के पढाउनु जानेन भनेर निकाल्ने कि त हिजो राहत राख्ने बेलामा पनि विचार गर्नु पर्थ्यो। 10 वर्ष 12 वर्ष पढाइसकेपछि उसको जागिर अब तँलाई बुढेसकालमा तँलाई लखेट्ने भनेर लखेट्नु पनि मिलेन नि त। त्यसैले चाहिँ त्यसले असर अवश्य पारेको छ सर, नपारेको होइन। किन भन्दाखेरि आज पढाउँदै जाँदाखेरि राम्रोसँग पढाइराख्नु भएको छ, भोलि एउटा न्युज आउँछ, न्युज आएपछि अब भोलि जागिर छोड्ने ठाउँमा आज के पढाउने भन्ने जस्तो त सबैको मनमा लाग्छ सर। यो चाहिँ गलत कुरा छ, जे छ पहिले पनि एकचोटि यो कुरा उठेको हो। त्यसैले राहत 1 वर्ष 2 वर्ष 3 वर्ष गरिसकेपछि चाहिँ उहाँहरूलाई स्थायी गर्नुपर्छ राज्यले, नत्र चाहिँ राहत राख्ने सिस्टमै हटाउनु पर्यो। जसले जति भने पनि अब नराखौँ अब, तर पहिले हिजो बसिसकेलाई के गर्ने भन्ने कुरा त सधैँ रहन्छ। त्यो उहाँहरूलाई जबसम्म न्याय हुँदैन र त्यो कुरा फेरि दोहोरिराख्छ सर। त्यसैले चाहिँ असर चाहिँ परेको छ सर यो थरी थरीका टिचरहरूको।
त्यो बाल शिक्षककै कुरा छ फेरि होइन, उनीहरूको पनि त पेसा स्थायित्व छैन होइन, जस्तै नगरपालिका अथवा चाहिँ तपाईँले मिलाएर तलब खुवाइरहनु भएको छ, अनि त्यसले चाहिँ अब किनभने बाल शिक्षकलाई त फेरि त्यो प्रारम्भिक चरण भन्ने चाहिँ सिकाइको, उहाँहरूको चाहिँ पेसा नै स्थायित्व छैन भनेपछि
छैन छैन छैन, त्यो चाहिँ समस्या छ। त्यो चाहिँ उहाँहरूले राम्रोसँग गरिराख्नु भएको छ, राम्रोसँग गर्दाखेरि जागिर धरापमा त पर्दैन, तर अब कतिपय ठाउँमा के छ भन्दाखेरि अहिले गाउँमा बस्न चाहँदैनन् कोही पनि, सबै सहरमा बस्न थालिसकेका छन्। अब उहाँले राम्रो पढाउँदा पढाउँदा पनि बच्चा त कम हुँदै हुँदै जान्छ, बच्चा जन्माउने क्रम कम छ, सबै बच्चाहरू +2 पछि जापान गइरहेछन्, बिहे नै गर्न छोडियो मान्छेले, बच्चै जन्माउन छोडिसके, उहाँको जागिर त जसरी पनि जाने नै भइसक्यो नि सरकारको नीति अनुसार त। बच्चा 5 जना मात्र भयो भने स्कुलै बन्द गरिदिने भनिसकेपछि त त्यो नीतिले गर्दाखेरि पनि चाहिँ उहाँहरूलाई पनि प्रेसर चाहिँ छ, पढाउन चाहिँ मन नलाग्न सक्छ।
अब अर्को फेरि लेखापाल र कार्यालय सहयोगी पनि त्यस्तै समस्या, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले?
हामी कहाँ चाहिँ अब नगरपालिका भनेको अब हाम्रो जुन अनुदान छ सुरु त्यहाँ आउने सङ्घीय अनुदानको त्यही छ। हामीले के भन्छ लेखापालले काम गरिराख्नु भएको छ, ठिक छ, उहाँको पनि अब त्यो जागिरको निश्चितता भएन। अनि त्यो के भन्छ पिएन भनौँ न, सहायकलाई पनि अब मेरो स्कुलमा कुरा गर्दाखेरि अब मेरो स्कुलभन्दा ठुलो स्कुल पनि छन् नि, अरू पनि स्कुल छन्, 33वटा कोठा छ। 33वटा कोठामा मैले चाहिँ एकजना एक्स्ट्रा राखेको छु, एक्स्ट्रा चाहिँ छुट्टै काम गर्ने पार्ट टाइममा राखेको छु। त्यो दुईजनाले पनि त्यो दिनभरिमा पनि कोठा सफा गर्न सक्दैन, त्यस्तो गाह्रो छ। त्यसैले यो विषयमा पनि हेर्नुपर्छ सरकारले, एउटै मात्र कार्यालय सहयोगी राखिदिने अनि उसले सबै काम गर्छ भन्ने कुरा त हुँदैन नि। 33वटा कोठा एकजना मान्छेले सफा गर्न सम्भव छ कि छैन? कतिपय त 40वटा कोठा होला, एकजना मान्छेले म्याक्सिमम् कतिवटा कोठा सफा गर्न सकिन्छ त? फेरि सफा 10 देखि 4 बजीसम्म त सफा गर्नु भएन, अहिले फेरि एक्स्ट्रा क्लास भइरहेको हुन्छ, 5 बजीसम्म हुन्छ, 5:30सम्म हुन्छ। अनि 5:30 पछि सफा गर्ने बेलामा अनि उसले घर जाने कहिले, उसलाई तलब कहिले दिने, अनि उसको ड्युटी कसरी गणना गर्ने, 10-4 गर्ने कि 6 to 6 गर्ने कि, सर समस्या छ त यो।
अब उहाँहरूको जस्तै यो तिनवटा कुरा, जस्तै यो कर्मचारी, कार्यालय सहयोगी र बाल शिक्षकको तलब चाहिँ के पर्याप्त जस्तो लाग्छ तपाईँलाई?
पर्याप्त छैन, सिधै भन्नुपर्दा पर्याप्त छँदै छैन। अब के गर्न सकिन्छ, हामीले त केही गर्न सक्दैनौँ। मैले अब सुरुमै भने नि, अब ऐनहरू राम्रो हो कि नराम्रो हो त्यहाँबाट पनि देखिन्छ होइन, एकदमै समस्या छ नि त, समस्या छ। अब टिचरहरू नपुगेपछि हामीले निजी स्रोतमा हालिरहेको छौँ, निजी स्रोतलाई त अझ त्योभन्दा कम तलब दिइरहेको छौँ हामीले। समस्या छ यहाँ, समस्या छ। र यो राज्यको जुन चाहिँ जिम्मेवार निकायमा पुग्ने मान्छेले, मैले अघि नै भने नि, अमेरिकामा यस्तो गरेको छ नेपालमा यही गर भन्ने होइन नि। यहाँ कस्तो छ, आफू गाउँमा पढेर आउँदाखेरि कस्तो अवस्थामा हामी पढेर आएको हो, के के चाहिन्छ, के के हुनुपर्छ। यो होइन कि सरकारी स्कुलमा पढाइ हुँदैन भनेर बोर्डिङलाई पृष्ठपोषण गर्ने भन्दा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि सरकारी स्कुललाई राम्रो गर्नलाई चाहिँ कहाँ कहाँ के के थप्नुपर्छ भन्ने कुरा हेर्नु पर्यो नि त। अनि निःशुल्क हुन्छ, निःशुल्क शिक्षा भनेर संविधानमा लेखेको छ अरे भनेर त्यसै विषयमा उफ्री उफ्री कराएर पनि गर्न सकिन्छ कि सकिँदैन त?
तिनवटा चारवटा चिजलाई चाहिँ उपेक्षा नै गरे राज्यले, जस्तै एउटा बाल शिक्षा अनि विद्यालय कर्मचारी होइन, अनि अर्को सहयोगी भन्छौँ, अनि लेखापाल।
एकदमै
यो चाहिँ अब नभई पनि भएन, पैसा पनि दिएन सरकारले होइन पर्याप्त। अनि यसमा त जस्तै आकर्षण हुन्छ त मान्छेको जागिर खान भने नि।
अघि नै मैले सरलाई भने, यो खासमा भन्नुपर्दा यो सामुदायिक शिक्षा, सामुदायिक विद्यालयहरू कसरी के गर्दाखेरि चाँडै मर्ज हुन्छ, कसरी कम गर्दै गर्दै लान सकिन्छ भन्ने कुरा चाहिँ यो राज्यको तर्फबाट, यो कुरा कर्मचारीको तर्फबाट, निजामतीको तर्फबाट हो कि यो भइरहेछ। अब आकर्षण त मैले सुरुमा सरलाई भने नि, हामी शिक्षक नै भनौँ न, सुरुमा 20 वर्ष अगाडि जुनमा नियुक्ति लिएका छौँ त्योभन्दा एक तह प्रमोसन नभइकन जागिर छोड्छौँ हामी। हामी त अब स्थायी भइसक्यो भनौँ न भने अब यो ज्यालादारी काम गरे जस्तो निजी स्रोतमा काम गर्नेहरू, यिनीहरू लेखापालहरू, यो सहयोगीहरू, यिनीहरूको त केही ठेगानै भएन नि, न जागिरप्रति केही ग्यारेन्टी भयो, सारा जिन्दगी काम गर्छ, 60 वर्षमा रिटायर हुन्छ, रिटायर भएपछि भोलि के हुन्छ त भन्दा केही पनि हुँदैन।
कतिपय त मैले सुनेको थिएँ जोडी अलिकति, जस्तै एउटा स्कुलमा, यहीँ नजिकैको कुनै स्कुलमा 60 वर्ष कटिसक्नुभयो होइन, किनभने त्यो कुनै सरकारी मापदण्डभित्र छैन उहाँको जागिर, कार्यालय सहयोगको कुरा गर्दैछु मैले। अनि प्रहरीले पनि जा भन्न सक्दैन, अनि जा भने त्यत्रो वर्ष 20औँ 30औँ वर्ष काम गरेको छ, त्यो पैसा अलिकति त्यो उपदान दिन सक्ने क्षमता नै छैन, एकदम दयनीय अवस्था हुँदो रहेछ कि यो त भोलि पर्सि त सबैको लागि यो चिन्ताको विषय हो नि।
एकदमै चिन्ता। अब त्यही त अब हाम्रो यहाँ देशमा हाम्रा नेताहरू पनि छन्, सङ्घ सङ्गठन छन् होइन सर, महासङ्घ छ, अब मन्त्री हुनेहरूदेखि लिएर सांसद हुने सबैलाई थाहा छ नि यो देशमा यस्तो छ भनेर सबैलाई थाहा छ। थाहा हुँदाहुँदै पनि यो कुरा चाहिँ के छ भन्दाखेरि यो शिक्षा भनेको चिज चाहिँ आवश्यकै छैन जस्तो। हाम्रो देशमा कस्तो छ भन्दाखेरि अरू अरू कुरामा चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ बनाउनु पर्ने, पुल बनाउनु पर्ने होइन, बिल्डिङ बनाउनु पर्ने, बाटो बनाऊ, तर स्कुल चाहिँ घटाउँदै जाने। अब प्राइभेट बोर्डिङहरूलाई चाहिँ भट्टाभट हामीले पर्मिसन दिँदै जाने, दुईवटा बोर्डिङको ठाउँमा 4वटा, 6वटा, 8वटा जति माग्न आए पनि दिएको दिए गर्ने। अनि सरकारीहरूलाई चाहिँ बिस्तारै बिस्तारै क्लोज गर्दै जाने। भोलि अब तपाईँ हामी जतिको भनौँ न सरकारी जागिर हामीले खाएका छौँ, शिक्षक छौँ, हामीले पनि हाम्रा छोराछोरीलाई प्राइभेटमा पढाउन त गाह्रो छ, सजिलो छैन। अहिले प्लस टूकै कुरा गर्दाखेरि हामीले प्लस टूलाई वर्षमा 8-10 हजारमा हामी सबै कुरा पढाइदिन्छौँ। 2 वर्षमा पढाउँदाखेरि हामीले टेक्निकलै पढाए पनि, होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सै पढाए पनि वर्षमा 12-15 हजारमा पढाइदिएका हुन्छौँ। काठमाडौँका प्राइभेट स्कुलले 4 लाख 6 लाख लिएर पढाइरहेछ। अनि भोलि हामी सबैले यो सब एउटै पनि सामुदायिक विद्यालय नभइकन सबैले 4 लाख 6 लाख तिरेर प्लस टू पढाउनु पऱ्यो भने पढाउन सकिन्छ कि सकिँदैन त? हाम्रो एक वर्षको तलब छ त सर 6 लाख छैन नि, त्यस्तो अवस्था छ। अहिले चाहिँ हामी चाहिँ भोलिको विचारै नगरिकन सामुदायिक विद्यालयलाई चाहिँ मर्ज गर्ने, बन्द गर्ने, सामुदायिक विद्यालय किन चाहियो भनेर उफ्री उफ्री कराइरहेका छौँ। भोलि चाहिँ यो समस्या त आउँछ जसरी पनि।
बेला बेला अख्तियारले मुद्दा हालिरहेको हुन्छ, यो विद्यालय व्यवस्थापन समिति लेखापाल प्रभाव मिलेर भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनेर यस्तो पनि समस्या देखिँदो रहेछ। यो चाहिँ कसरी हुँदो रहेछ, कसरी हो नि त? अब तपाईँलाई त्यो भन्न खोजेको होइन कि कसरी यस्तो यस्तो समस्या कसरी आउँछ?
होइन, अब सबै स्कुल राम्रै छन्, सबैले राम्रै चलायो भन्ने कुरा त भन्न पनि मिल्दैन। त्यो अब कतिपयमा चाहिँ यो समस्या आइरहेको पनि छ, आएको पनि छ। तर कतिपय ठाउँमा चाहिँ जस्तै अब मैले सुनेको कतिपय ठाउँहरूमा चाहिँ यो अख्तियारले छापा मार्दा, अख्तियारले कारबाही गर्दा पनि यथार्थ कुरा अख्तियारमा पनि बस्ने मान्छेलाई त थाहा छ त। अख्तियारमा बस्ने मान्छेले पनि प्रले स्कुलमा पैसा उठायो, के गरिरहेछ, पैसा उठाएर घरमा लगिरहेछ कि टिचरलाई खुवाइरहेछ, त्यो हेर्छ नि त अख्तियारले पनि। अख्तियारमा पनि विवेक भएकै मान्छेहरू बस्छन्। तपाईँले भनेको जस्तै यो भ्रष्टाचार गर्नेमा हेडसरहरूले पनि गर्छन्, नगर्ने भन्ने कुरा होइन। व्यवस्थापन अध्यक्ष र हेडसर मिलेर पनि गर्छन्, लेखापाल र हेडसर मिलेर पनि गर्छन्, गर्ने ठाउँमा गर्छन् पनि। भइरहेको कतिपय न्युजहरू आइरहेछ, न्युजहरू आइरहेको पनि छन्।
देखिन्छ नि इस्युहरू आइरहेको
जो त्यो चाहिँ अब जे हुन्छ त्यो गलतै हुन्छ जस्तो लाग्छ। त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। हुन चाहिँ अब गलत मान्छे भनेको जहाँ पनि हुनसक्छ।
छ। यहाँहरूले जस्तै त्यो आर्थिक कारोबार डिजिटल बनाउने केही सोच्नु भएको छ? त्यसले अलि यो भ्रष्टाचारमा अलिकति नियन्त्रणमा सजिलो हुन्छ भन्ने पनि छ, फेरि के छ त्यसो?
अब हामीले अब यो वर्षदेखि चाहिँ डिजिटलमा जाने भनेर निर्णय गरिसकेका छौँ। हाम्रो विद्यालयमा चाहिँ इच एन्ड एभ्रिथिङ चाहिँ के हुन्छ भन्दाखेरि एकाउन्टेन्ट मार्फतै मात्र हुन्छ, अरूले गर्दैनन्। हरेक चिजको चाहिँ बिल हुन्छ नै, बिल बिना हामी कारोबारै गर्दैनौँ। र अहिले हामीले 1-1.5 महिना अगाडि चाहिँ हामीले व्यवस्थापनको निर्णयले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब डिजिटल गर्ने भन्ने कुरा गरिसकेका छौँ। अब अहिले धेरै कुराहरू डिजिटल नै आइसकेका छन्। जे कुरा पनि आजको आजै डिजिटलबाटै गर्नुपर्ने, भुक्तानीहरू पनि चेकबाट गर्नुपर्ने, डिजिटलै गर्नुपर्ने, त्यो कुराहरू आइसकेका छ। त्यो त अब प्र्याक्टिसमा छ सर, त्यो त भइरहेछ।
यस्ता कुरा निर्णय गर्दाखेरि अभिभावकहरूसँग कतिको सहकार्य गर्नुहुन्छ?
अभिभावक बिना त यो सम्भवै छैन। किन भन्दाखेरि हामी त जे कुरा जस्तै अब कोचिङ पढाउने भने पनि अभिभावक बोलाएर हामी सुरु गर्ने हो। पैसा उठाउने केसमा पनि अब यो 10औँ वर्ष अगाडिदेखिको पैसा हामीले बढाएको छैनौँ, तर अब बढाउनु पर्ने अवस्था छ होइन। बढाउनु होइन, शुल्कको रूपमा होइन, सहयोगको रूपमा बढाउनु पर्ने छ। त्यसको लागि अभिभावकहरू सबै बोलाएर, अभिभावकहरूले त पैसा तिर्नलाई कन्जुसाइ गर्नै हुन्न। उहाँहरूले के भन्नुहुन्छ, क्लास थपिदिनुहोस्, पैसा लिनुहोस् न भन्नुहुन्छ। अब हामीले त्यो सिधै लिनु मिल्दैन, बिना डकुमेन्ट केही पनि गर्न मिल्दैन। अनि उहाँहरूले भन्नु आउनुहुन्छ, स्कुलमा मेरो छोराछोरी कमजोर भयो, क्लास थपिदिनुहोस् न सर, पैसा हामी तिर्छौँ, मेरो छोराको ग्रुपलाई 5 जनालाई मात्र पढाइदिनुहोस्, हामी जति पैसा चाहिन्छ दिन्छु भनेर आउनुहुन्छ। शिक्षक अभिभावक सङ्घ छ हाम्रो होइन। अब सोसियल अडिट गर्नै पर्ने अहिले नियम छ, किन सोसियल अडिट भनेकै रहेछ वास्तवमा बाहिर जाने कुरा त। अनि त्यसैले चाहिँ अभिभावकको सहमति बिना हामी केही पनि गर्दैनौँ।
अब अहिलेको अब समसामयिक चिजमा जस्तै अहिले शिक्षा मन्त्री महावीर पुन आइसकेपछि को उहाँको त्यो कामलाई चाहिँ एउटा तपाईँ विद्यालय सञ्चालक प्लस एउटा चाहिँ कक्षा कोठामा सरकारी नीति कार्यान्वयन गर्ने त तपाईँ नै हो होइन, कसरी हेरिरहनु भएको छ?
आजकल यो न्युज आउने पनि कुन विश्वास गर्ने कुन विश्वास नगर्ने भन्ने कुरा चाहिँ अब कुन चाहिँ आधिकारिक न्युज हो भनेर चाहिँ अब भन्नै नसकिने अवस्था। उहाँले नै बोलेको भिडियो आए मात्रै हो। अब यो अनलाइनहरू चाहिँ छ्यापछ्यापी आउँछ, जसले पनि जे पनि लेखिदिया हुन्छ। तर उहाँको एउटा दुईवटा नीति जस्तै प्रत्येक क्लासमा कम्प्युटर शिक्षक एक एकजना थप्ने भनेको त्यो मलाई राम्रै लाग्छ। किन कम्प्युटर चाहिँ आवश्यक हो। कतिपय अहिलेको जमानामा पनि अब निजामतीकै कर्मचारीहरूको कुरा गर्दाखेरि उपसचिव लेभलका कर्मचारीहरू पनि मैले देखाएको छु एक दुईजना पावर पोइन्टको स्लाइड एउटा अक्षर मिस्टेक भयो भने त्यो उहाँलाई करेक्सन गर्नु पनि आउँदैन। हेर्नुहोस्, भनेपछि त उहाँ त राज्यको एकदमै माथिल्लो तहमा हुनुहुन्छ। स्कुलमै यो कुरा सिकाइदिए भए त उहाँलाई समस्या आउँदैन। टिचरहरूलाई पनि क्वेसन बनाउनलाई समस्या छ, हामीलाई पनि होइन, हामी मध्ये भनौँ न, मलाई त नहोला, तर धेरै शिक्षकहरूलाई चाहिँ क्वेसन बनाइदियो भनेपछि उसले चाहिँ साइबरमा गएर आजकल त हुन बोलेर पनि हुन्छ।
टाइप गर्छ।
त्यसैले यो राम्रो पनि छ। अब कतिपय कुराहरू चाहिँ अब नीति राम्रो नबनेसम्म अहिले महावीर पुन्जी हुनुहुन्छ, भोलि अर्को हुनुहोला, भोलि अर्को हुनुहोला। हामीले चाहिँ व्यक्तिभन्दा पनि नीति यस्तो खालको बनाउनु पर्यो कि जो आए पनि भोलि चाहिँ सामुदायिक विद्यालयको साँच्चीकै समस्या सम्बोधन हुने खालको हुनु पर्यो। अहिले उहाँ आउनुहुन्छ, उहाँले बनाउनुहुन्छ, अर्को आउँदाखेरि अर्कोले त्यो लागू गर्नुहुन्न। एकैजनाले लागू गर्न सक्ने, एकैजनाले हटाउन सक्ने नीति बनिसकेपछि त आफ्नो जे सोचाइ छ त्यही हिसाबले चल्दै जान्छ। उहाँले कुरा गर्नुहुने, उहाँ त अब सिधै सिधै कुरा गर्नुहुन्छ, उहाँको कुरा त धेरै राम्रो पनि लाग्छ, कतिपय कुराहरू गर्न सक्ने कुरालाई कहाँ गर्न सकिन्छ भनेर भन्नुभएको पनि छ। अब खासै त्यस्तो एकदमै कङ्क्रिट खालको त्यस्तो केही निर्णय त भए जस्तो मलाई लागेको छैन।
फेरि यो यस्तो नि त उनीहरूको जिम्मेवारी पनि त त्यस्तो छैन नि, होइन?
हजुर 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 हजुर।
कुनै निर्वाचित भएन एउटा काम चलाउ रूपमा, होइन?
त्यो उहाँले अहिले भनेको कुराहरू पनि त्यति धेरै विश्वास गरिहाल्ने खालको अहिलेसम्म चाहिँ मलाई लाग्दैन। मेरो पर्सनल कुरा यो चाहिँ, उहाँले भनेको यस्तो गर्छु उसो गर्छु भने पनि त्यो उहाँले गर्नु होला, ड्राफ्ट बन्ला, तर त्यो लागू हुने बेलासम्म सरकार कसको आउला त्यो भन्न सकिँदैन। त्यसैले उहाँले गर्ने इच्छा छ जस्तो लाग्छ, गर्न सक्ने मान्छे जस्तो पनि लाग्छ। अरू अरूले जस्तो त्यो अलि धेरै बनावटी कुरा चाहिँ उहाँ गर्नुहुन्न जस्तो लाग्छ। गर्न नसक्ने कुरालाई पनि गर्छु भनेर त उहाँले बोल्नु होला जस्तो लाग्दैन मलाई, किन नसक्नेलाई नसक्ने नै भन्नुभएको छ उहाँले। अब तर आशा चाहिँ हामी सधैँ एज अ शिक्षक जागिर खाउन्जेल र शिक्षक भएर भोलि छोडिसकेपछि पनि शिक्षा नीतिहरू, शिक्षाको बारेमा राम्रो बुझेको र साँच्चीकै हामीलाई जो अन्याय पऱ्यो परिसकेको कुरा त सक्यो, अब आउने शिक्षकहरूलाई चाहिँ अन्याय नहुने खालको नीति ल्याउन सक्ने शिक्षा मन्त्री आउँदाखेरि चाहिँ यो क्षेत्र राम्रै होला। जबसम्म शिक्षा राम्रो हुँदैन यो देश राम्रै हुँदैन सक्दैन।
शिक्षक महासङ्घ छ, विभिन्न पेसागत सङ्घ सङ्गठनहरू छन्, उनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ? यहाँले जस्तै 52 सालदेखि कुनै बेला अलिकति बढी राजनीतिक गतिविधिमा संलग्न होइन, त्यो निकाय अथवा चाहिँ यो पोलिटिकल चेन्ज गर्नुपर्छ भन्ने हुन्छ नि, एउटा पेसागत रूपमा दबाब दिने सम्बन्ध थियो। पछि चाहिँ यो आफ्नो पेसालाई चाहिँ स्थायित्व दिने सेवा सुविधाको कुरामा नि छ। अनि अहिले चाहिँ कतिपय यो शिक्षा नीति नियम बनाउने, ऐन बनाउने कुरामा पनि उनीहरूको चाहिँ जुन जोडबल गरिरहेको देख्छौँ हामी। यहाँलाई कस्तो लाग्छ यहाँ शिक्षक सङ्घ महासङ्घको भूमिका चाहिँ?
म पनि सङ्घकै एकजना जिम्मेवार व्यक्ति हो, तर सङ्घ सङ्गठनले जति यो रिजल्ट दिइरहेछ त्यति मात्र रिजल्ट दिइराख्ने हो भने चाहिँ सङ्घ सङ्गठनको आवश्यकतै छैन। हेर्नुहोस्, अर्काको पछाडि मात्र कुद्ने हो भने सङ्घ एउटासँग एउटा दलको पछाडि कुद्ने, सङ्गठन अर्को दलसँग कुरा पछाडि कुद्ने, अनि कुरा पनि सङ्घ सङ्गठनको आफ्नो कुरा नभइकन दलकै नेताहरूकै मात्र कुरा अगाडि ल्याउने, दलले जे भन्यो त्यही त्यसको पछि पछि लाग्ने, दलले आन्दोलन गर भने गर्ने, दलले रोक भने रोक्ने, त्यस्तो हो भने चाहिँ सङ्घ सङ्गठनको कुनै औचित्य छैन। र अब लक्ष्मीकिशोर सर अस्ति हुनुभएदेखि उहाँले केही केही कुरा चाहिँ ल्याउनु भयो, गर्नुभयो। एउटा कुरा त के छ भने शिक्षकमा चाहिँ एकरूपता भन्ने नै छैन। शिक्षकहरू अघि नै मैले भने हामी त्यहाँ 3जना शिक्षक छौँ भने मलाई अलिकति राम्रो हुन लागेपछि साथीले विरोध गर्ने, साथीले अलिकति राम्रो हुन लागेपछि मैले विरोध गर्ने, यस्तो कुराहरू हुने कारणले गर्दा शिक्षकका मागहरू कमजोर हुँदै पनि गइरहेको जस्तो लाग्छ। तर खासै भन्नुपर्दा अब आन्दोलनले पनि खासै के गर्न सकेन। हामी फितलो नै भएको हो कि सङ्घ सङ्गठनले महासङ्घले पनि खासै टेक्नुपर्ने ठाउँमा सोचेको जस्तो नटेकेको हो कि रिजल्ट भएन भने त रिजल्ट राम्रो आएन, मैले स्कुलमा एकदमै राम्रो मिहिनेत गरिरहेको छु, सबै पढाइरहेको छु भनेर भन्छु, तर नतिजामा रिजल्ट फेल गरेर बच्चाहरू आयो भने त मैले रिजल्ट राम्रो ल्याउन नसकेपछि त कोही पनि चित्त बुझाउँदैनन् कसैले पनि। त्यसैले सङ्घ सङ्गठनहरूले चाहिँ टेक्न नसकेका हो कि जस्तो मलाई लाग्छ सर।
उनीहरूलाई घचघच्याउनु पऱ्यो अब यहाँ यो अघि पनि अलिकति कुरा त भयो, यो सरुवा कार्यविधि अघिल्लो यहाँभन्दा अघिल्लोभन्दा अघिल्लो शिक्षा मन्त्री सुमना श्रेष्ठले ल्याउनु भयो होइन, त्यतिखेर निकै हल्ला भएको थियो।
एकदमै हजुर।
कार्यान्वयन गर्न कतिको सजिलो हुँदो रहेछ, के भइरहेछ यसको अलिकति?
मेरो विद्यालयमा मैले एकजना शिक्षकलाई सरुवा गरेर ल्याएको छु। यो सरहरूले पनि सुन्नुभयो होला, सरहरूले अब यस्तो इन्टरभ्यूहरूमा सरहरूलाई त धेरै थाहा हुन्छ, फेरि कतिपय कुराहरू बाहिर आउँछन्, कतिपय कुराहरू बाहिर आउँदैनन्।
के भन्छन् भन्दाखेरि यो सरुवामा चाहिँ पैसाको चलखेल भयो भनेर चाहिँ सुमना श्रेष्ठको पालामा चाहिँ यो कार्यविधि नै चेन्ज गरेको। मैले साह्रै अचम्मै गरेँ, मैले त उल्कै गरेँ भनेर सुमना श्रेष्ठले बोल्नुभयो। तर एउटा कुरा उहाँलाई यो कुरा थाहा छैन, मैले अघि नै भने नि उहाँ बुढानीलकण्ठ पढ्नुभएको, बुढानीलकण्ठको स्टाइलले अरू स्कुल चल्दैन। उहाँलाई त अभाव भन्ने थिएन नि बुढानीलकण्ठमा त, उहाँको त 404 रोपनी कति रोपनी जग्गा थियो, त्यहाँ काउली पनि त्यहीँ, आलु पनि त्यहीँ आउँछ, सबै कुरा त्यहीँ हुन्छ उहाँहरूको। तर सर्वसाधारण मान्छेको धरातल कस्तो छ भन्ने कुरा उहाँले हेर्नुपर्ने हुन्छ। यो अहिले मात्र होइन, यो सधैँ नै यो शिक्षक सरुवामा आर्थिक चलखेल हुन्छ नै, नभइकन पनि गर्न सकिन्छ है त। मैले मेरो विद्यालयमा एकजना कर्मचारी, एकजना शिक्षक सरुवा भएर आउनु भएको छ, उहाँलाई गएर तपाईँ सोध्न सक्नुहुन्छ, 1 रुपियाँ पनि खाएको कुरा उहाँले भन्न सक्नुभयो भने होइन म सजाय भोग्न तयार छु। तर मैले नै कसैलाई मलाई नै त्यो बेलामा पनि यति पैसा दिन्छु भनेर शिक्षकहरू सरुवा गर्नको लागि आउनु भएको थियो। त्यो भने व्यक्तिगत रूपमा भने स्कुललाई म यति सहयोग गरिदिन्छु, मेरो काम भयो भने मलाई यहाँ सहज घर पाए भन्दा पनि बाहिर जिल्लाबाट काठमाडौँमा सरुवा गरेर आउनु पाएँ भने म स्कुललाई 2 लाख दिन्छु, 3 लाख दिन्छु, त्यो स्कुललाई नै भयो। अब त्यो समन्वय एकाइ पहिलाको जिल्ला शिक्षाले त के गर्छ भन्ने त्यो अर्कै कुरा, जिल्ला शिक्षाले त के गर्छ अब सबैलाई थाहा छ, खाजा खाने भन्ने कुरा त नर्मलै कुरा भयो नेपालीहरूको होइन, खाजा खुवाउनु पर्दैन भन्ने कुरा त जागिर खायो भने खाजा खुवाउनु कति मात्रा भन्ने भयो।
कति मात्रा भन्ने भने
त्यसैले चाहिँ यो कार्यविधि जुन आयो त्यो कार्यविधि भइसकेपछि मैले अघि नै भने नि त्यो कार्यविधिमा चाहिँ सिनियरले सरुवा हुन पाउने भन्ने कुरा रहेछ। त्यसैले एक दुई ठाउँमा चाहिँ सरुवा गर्न खोज्यो, तर सरुवा कस्तो आयो भन्दाखेरि 58 वर्षको, 57 वर्षको।
उही विषय मिल्ने होला।
अब त्यसो भइसकेपछि अब यो प्राविमा भनौँ न, प्रावि दरबन्दीमा त विषय हुँदैन। अनि 57 वर्षको मान्छे आएर 55 वर्षको मान्छे आएर स्कुलले चाहेको जस्तो होला कि नहोला त? किन अब यङ भर्खरै आयोग निकालेको मान्छे 22 वर्षको, 24 वर्षको, 25 वर्षको यङ इनर्जेटिक मान्छे आउनु र 58 वर्षको मान्छे आउनुमा त फरक हुन्छ। 58 वर्षको मान्छेले सबै काम पहिल्यै गरिसकेका हुन्छ, उसले त नयाँ काम गर्न सक्दैन। त्यसैले चाहिँ यो सरुवा कार्यविधि जुन आयो जतिसुकै राम्रो भने पनि राम्रो भएको छैन, कतिपय ठाउँमा सरुवाई नै भएको छैन। यसले गर्दाखेरि सरुवा हुने सबै रोकियो। हुन चाहिँ फेरि यो सरुवाले चाहिँ जथाभावी सरुवा भएर चाहिँ शिक्षकको प्रमोसन भएन भन्ने कुरा पनि आएछ। काठमाडौँमा चाहिँ जथाभावी जो पाए त्यो प्रमोसन के भन्छ सरुवा भएर आउने कारणले गर्दा यहाँका एकजना टिचर पनि प्रमोसन नभएको भन्ने कुरा पनि छ। त्यसैले चाहिँ यो सरुवा गर्नलाई पनि कसलाई गर्ने भन्ने कुरा भयो। अब कतिपय मान्छेहरू के छन् भन्दाखेरि काठमाडौँमा आउन चाहने, काठमाडौँमा आउने इच्छा पुरा गर्ने सरुवा गर्ने कि कतिपय मान्छेको घरायसी समस्याको कारणले गर्ने, त्यो कुरा चाहिँ हामीले सरुवा चाहनासाथ सरुवा हुने, कसैको घरै पाएको छ, कसैको श्रीमान नै छ, कसैको छोराछोरी नै छ भने चाहिँ त्यसलाई उसलाई गर्नुपर्ने होला।
भगवती मावि मेगा स्कुल बन्ने योजनामा छ। मेगा स्कुल बन्दै गर्दाको एउटा हेडमास्टरले भनौँ न प्रहले यो सार्वजनिक अथवा सामुदायिक विद्यालयमा चाहिँ यो कारणले चाहिँ विद्यार्थी आकर्षण गर्न सकिन्छ भन्ने पनि केही बनाउनु भयो होला, दुई तिनवटा बुँदा भनिदिनु न।
विद्यालयप्रति आकर्षण गर्नलाई के हुनु पर्यो भन्दाखेरि विद्यालयमा पढाउनु पर्यो, सबभन्दा मुख्य कुरा। म कहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा क्यालेन्डर बनाएको छु। भर्नाको बेलादेखि नै भर्ना कहिले लिने, भर्ना लिनलाई इन्ट्रान्सको सिस्टम छ। इन्ट्रान्स सिस्टम भएपछि सरकारी स्कुल हो म भर्ना गर्दिनँ भन्न पाइँदैन, तर मेरो क्षमता त निश्चित छ। एउटा कोठामा 40 जना 50 जनाभन्दा बढी लिन सक्दिनँ, त्यसैले 50 जना नहुन्जेल म लिन्छु। र अर्को कुरा, भर्ना गर्न आएको जस्तै मेरोमा अहिले 1 देखि 6 सम्म एकजना बच्चा पनि लिन ठाउँ छैन। कस्तो लिन सकिन्छ भन्दाखेरि त्यो बच्चाहरूले छोडेर गयो भने, स्कुल छोडेर गयो भने लिन सकिन्छ। अब त्यस्तोमा भर्ना मैले सुरुमै के गर्छु भन्दाखेरि भर्ना खुल्यो, इन्ट्रान्स एक्जाम यति गते, कक्षा 1 मा यतिवटा सिट, कक्षा 2 मा यतिवटा सिट भनेर म खुलाएरै विज्ञापन गरिदिन्छु। अनि त्यसमा जस्तै एउटा कक्षामा मैले 5 जना विद्यार्थी भर्ना लिन्छु भने त्यहाँ 15 जनाले फर्म भर्यो भने 5 जनाले लिन्छु म, हायर ऱ्याङ्ककाहरूलाई लिन्छु। र कतिपय कक्षामा चाहिँ जति विद्यार्थी आए पनि भर्ना लिइदिन्छु, जस्तै इसिडीमा लिइदिन्छु, 6 कक्षामा लिइदिन्छु, किनभने बाहिर 5 कक्षा पढेर 6मा मकहाँ आउँछ नि त। त्यो बेलामा बोर्डिङबाट आउने बच्चाहरू सबभन्दा धेरै हुन्छन्। अनि अभिभावकलाई म देखाउँछु, हेर्नुहोस् तपाईँको बच्चा बोर्डिङमा पढाएर आएको होइन, 8 कक्षामा पनि पास गरेर आउँछन्। ल हेर्नुहोस् कति जानेको छ। कतिपय अभिभावकले के भन्छन् भन्दाखेरि ए पहिला बोर्डिङमा राम्रो थियो, सरकारीमा आएपछि खत्तम भयो भन्ने हुन्छन्। अभिभावकले चाहिँ कस्ता हुन्छन् भन्दाखेरि अभिभावकले बोर्डिङमा पढाएको नपढाएको हेर्दै हेर्दैन, पैसा तिर्नु पायो भने खुसी, ए बढी बढी पैसा माग्यो भने दङ्ग परेर पैसा तिर्न जाने। इन्ट्रान्सले एउटा कुरा के पनि देखाउँछ भन्दाखेरि तपाईँको बच्चाले कति जानेको छ स्कुलमा छिर्ने बेलामा। अब स्कुलमा छिरिसकेपछि पहिलो त्रैमासिक जाँच हामी वर्षको 4 चोटि लिन्छौँ। 4 चोटि जाँच कम्पलसरी नै गरेका छौँ हामीले। 3 चोटि जाँचमा अभिभावक बोलाउँछौँ। अनि अर्को जाँच नभएको महिनाहरूमा एचिभमेन्ट टेस्ट भनेर हामी महिनामा एकचोटि लिन्छौँ। त्यो जाँच नभएको महिनाहरूमा कति सिकेको छ भनेर लिन्छौँ र त्यसको रिजल्टमा अभिभावक बोलाउँछौँ र अभिभावकलाई सँगै राखेर तपाईँको बच्चाले यति सिकेको छ, ल हेर्नुहोस्, पहिला बोर्डिङबाट आएको बेलाको कापी हेर्नुहोस्, सरकारीमा यहाँ हामी कहाँ पढाएपछि यति छ हेर्नुहोस् भनेर त्यो देखाउँछौँ हामी। बच्चाहरूलाई एकदमै अनुशासनमा हामी राख्छौँ। सफा सुग्घरको कुराहरूदेखि लिएर बोल्ने कुराहरूदेखि लिएर लुगा लाउने कुराहरूदेखि लिएर सबै कुराहरू हामी सिकाइरहेका हुन्छौँ। पहिलो पढाउने नै कुरा भयो। स्कुलमा हामी छिरेदेखि नै उसका सबै कुराहरू हामी हेर्दै हेर्दै जान्छौँ। ड्रेस बाङ्गो लाएर आयो भने किन बाङ्गो लगाएको, सिधा लाऊ, जुत्ता सफा गरदेखि लिएर बच्चाहरूलाई इङ्ग्लिस मिडियमबाट अहिले हामी 5 कक्षासम्म इङ्ग्लिस मिडियम पनि गरिरहेका छौँ। इङ्ग्लिस गर्नेदेखि लिएर यस्ता चाहिँ रिजल्ट देखिने कुरा र बाहिर देखाउने पनि अघि नै मैले भने हामी स्थानीय निकायको परीक्षा लिने परीक्षामा दोस्रो अहिलेसम्म भएको छैन सर। अब तपाईँको ठाउँमा अहिले आएर मैले बोलेँ 81 सालसम्मको रिजल्ट भएको छ, अब 82को पनि रिजल्ट हुन्छ, अब 1-2 महिनामा त हुन्छ। अहिलेसम्म हामी दोस्रो हुनु परेको छैन सर। यो सबै कारणले गर्दाखेरि भगवतीको र बोर्डिङको भन्दा हाम्रो बच्चाहरू देखिन्छन्। हिँड्ने बेलामा नै, बाटोमा हिँड्ने बेलामा पनि हाम्रो बच्चाहरू फरक छन्। त्यो चाहिँ एपिरेन्समा होस् चाहे बौद्धिक स्तरमा, त्यो पढाइको स्तरमा हो, रिजल्टको हिसाबमा होस्, 8 कक्षाको रिजल्टमा भएभरका सम्पूर्ण सरकारीलाई त जिते नै, बोर्डिङलाई पनि जिते, एसईको रिजल्टमा पनि सबै बोर्डिङलाई पनि जिते। त्यो कारणले गर्दा यस्ता कुराहरूले गर्दा चाहिँ सरकारी भए पनि यहाँ पढाउने भर्ना लिइदियो भनेर लाइन लागेर आउने, नेताहरूलाई फोन गराउने हामी कहाँ छ सर।
हुन्छ अनुप सर, निकै मिठा कुरा गर्नुभयो। यहाँको जुन 10 वर्षे प्रवाहको अनुभव अनि 52 सालदेखि झन्डै 20 वर्षको शिक्षण अनुभवका बारेमा लागेका कुराहरू यहाँसम्म आएर सेयर गरिदिनु भयो हाम्रा शिक्षक साथीहरू दर्शकहरूका लागि। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, मलाई पनि बोल्ने मौका दिनुभयो। अब मैले कतिको मिलाएर बोलेँ, मलाई लागेको कुरा मैले बोलेको हो सर। यसमा अब मैले आफूले गरेको कुरा, आफूलाई थाहा भएको कुरा बोल्नलाई कुनै अप्ठ्यारो कुरा भएन। अब यसमा मैले बनाएर बोलेको होइन सर, मैले अनुभव, शिक्षण अनुभव र मेरो विद्यालयमा मैले गरेका कुराहरू मैले बोलेको हुँ। मलाई बोल्ने मौका दिनुभएकोमा तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।